यसपालिको टीका चाहिँ एकदमै राम्रो यति हुन्थ्यो कि यता लाउँदा लाउँदै सकिन्थ्यो। साथीहरू मैले चाहिँ यो मुला र टमाटर हरियो केराउको अचार बनाउँदैछु। चना र आलु पनि तयार भइसकेको छ हैन। अचार हो अचार। मामा आइसक्नु भएको छ। मामा र आमा यहाँ सँगै बसेर गफ गर्दै हुनुहुन्थ्यो। अरूहरू तयार भइसकेको छ। के कलमले लेख्ने हो आमा? बरु मामालाई सबै याद रहेछ, माइती मान्ने चेलीबेटीलाई छैन केही याद। झर्दैन बाइकमा उठ्दा पनि झर्दैन। स्कुटर त कस्तो रे।
ओके।
यहाँ छ आमा, यहाँ छ, बसेर आरामले जानुहुन्छ।
यहाँ त छैन त ओखर।
हेलो साथीहरू, नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा। भन्दै लक्ष्मी पूजा गरिसकेर भाइटिकाको तयारी हुँदैछ हाम्रो होइन। आशा छ हजुरहरूले पनि भिडियो मन पराएर हेरिदिनु हुनेछ। गर्दैछु रोटी पकाउन तयारी होइन। पिठोहरू सबै यहाँ तयारी भइसकेको छ, रोटी पकाउन बाँकी छ। रोटी पकाइसकेपछि भरे अब दिउँसो मालाहरू उनेर तयारी गरेर अब भाइटिकाको तयारी गर्न लाग्दैछु साथीहरू। अब हेर्दै जाउँ साथीहरू भाइटिकाको तयारी के कस्तो हुँदै जान्छ है त। ल साथीहरू, मैले चाहिँ रोटी एक कार्टुन रोटी पकाइसकेँ होइन। ल साथीहरू, हाम्रो चाहिँ यहाँ भाइटिकाको लागि तयारी हुँदैछ है आज भाइटिका। यहाँ चाहिँ छ हाम्रो भाइटिकाको सामग्रीहरू अहिले सबै भेला पारेर तयारी गर्नुपर्ने छ होइन। यसपालिको टीका चाहिँ एकदमै राम्रो, यो चुरमुरे चाहिँ अलिक बढी आएको छ, नत्र यति हुन्थ्यो कि यता लाउँदा लाउँदै सकिन्थ्यो पो त। हाम्रो यता फलफुलहरू पनि तयारी भइसकेको छ। अब रेडी गर्न जाँदैछौँ हामी चाहिँ खानापिनाहरू। आज त मिठो मिठो के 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 पाक्छ, जे जे सकिन्छ त्यो त्यो मजाले बनाएर खुवाउनु अरे नि त माइती राजाहरूलाई। आज त अहिलेसम्म पनि जाडो जाडो छ हौ। हाम्रो चाहिँ यहाँ खानेकुराहरू तयारी हुँदैछ है साथीहरू। आमाले चाहिँ त्यहाँ धनियाँ केलाउँदै हुनुहुन्छ अचार सब्जीको लागि। साथीहरू, मैले चाहिँ यो मुला र टमाटर हरियो केराउको अचार बनाउँदैछु होइन। लगभग यो चाहिँ तयारी भइसकेको छ। बाफले कस्तो भयो। अब बाँकी रहेको छ सब्जी बनाउन, अर्को अचार बनाउन। यहाँ चाहिँ मलाई मेरो बुढाले हेल्प गर्दै हुनुहुन्छ सामानहरू मिलाउन राख्नमा। ल साथीहरू, हाम्रो यहाँ चना र आलु पनि तयार भइसकेको छ होइन। यहाँनिर अन्डा तासेर राखिरहेको छ। म चाहिँ यहाँ तिल भुट्दैछु अचारको लागि छु भनेर। म अमिलो काटेर त्यहाँ होला। कागती हो आमा, कागती
के खालको अमिलो पनि।
नि बुवा,
अनि यसको भाँडा खोइ त, यो उसको भाँडा
यही पखालेर खनाइदिनुहोस् न।
यस्तो भाँडा खोइ त अन्त ठुलो।
अनि यही त हो नि ठुलो, सबैभन्दा ठुलो त।
के रहेछ आमा? अचार हो, अचार। क्यामेरा देखेको चाहिँ आमाको मुखै बन्द हुन्छ यो। हाम्रो चाहिँ यहाँ भाइटिकाको सबै चिज तयारी हुँदैछ। मामा आइसक्नु भएको छ। मामा र आमा यहाँ सँगै बसेर गफ गर्दै हुनुहुन्थ्यो, अहिले मोबाइलमा बिजी हुनुहुन्छ। यता हाम्रो यहाँ सामग्रीहरू तयार भइसकेको छ। बिर्सेँ कि जस्तो पनि लाग्छ।
अनि यो सतती डुबो।
डट पेनले नै लेख्न आँटेको हो क्या आमाले? के कलमले लेख्ने हो आमा? अलि तल समाउनु, अहिले आफै चिप्लेर फेरि
अलिक ट्याप्प छ तल।
यो एउटा उता बाहिर राखिदिनु होला नि आमाको।
यति थोरै
समाउनु नि, अनि तल सानो बनाउनु के।
नैवेद्यहरू,
फुलफुलकै आफू राख्नुभएको छ,
त्यही दाहिने हातमा फुल लिइरहेछ नि त, कस्तो कुरा नबुझेको।
गाह्रो छ बिचरा।
ल
नैवेद्यहरू,
नैवेद्य त्यहाँ सिङ्गो फल चढाउनु दिएँ त मैले,
रोटी यता पनि
बरु मामालाई सबै याद रहेछ। माइती मान्ने चेलीबेटीलाई छैन केही याद। यो केही त गर्न बिर्सिसके।
समयमा सधैँ गर्ने कुरा हुँदैन, समय
यहाँ सबैले अलिअलि अलिअलि गर्दै पुज्नु। बत्ती त मैले यो बाल्टी लु अब भित्र
बाँचिराख्नु। टुक्रा चाहिँ अलिक उच्च भएको उच्च
कहाँ त्यहाँ लगाएको हौ जहाँ पायो त्यहाँ। अर्को बाल्नु आमा।
भयो भयो
ढाका टोपी लाउन बिर्सिनुहुन्छ कि बा भनेको। यसो पुज्नु, गणेश भगवान् सम्झेर।
गणेश हुन त थाहा छैन होला।
यहाँ त्यसले होइन, यसैले
चला।
हो। यहाँबाट सुरु गर्नु, अलिअलि मात्र लाउनु पानी।
भिजा के हुँदैन, भिजा के हुँदैन, भिजा के हुँदैन, छोड्दैन
विधि पो हो त अहिले चिप्लिने नै गरी पानी किन केही हुँदैन मामा, छोडिदिनु न, यो भिजेर केही हुँदैन के।
छोड्दैन।
ल हाम्रो आमा र मामाको भाइटिका चाहिँ सुरु भइसक्यो है।
त्यस्तो
सबै दिने कुरा सबै आफूले दिनुपर्छ।
यो हातले पक्रिनु, यो हातले।
संसार
मलाई यहाँ
मामा टोपी अलिकति माथि सर ट्याक्क समात्यो पछाडिबाट
मै झुकिन्छु कि पानीले गरिदिउँ न
रातो रङ,
पुरै गर न।
रातो रङ
एकछिनै। ल राम्रो पो भएछ हौ।
कत्रो ठुलो भएछ, पटिङ चाहिँ ठुलो भएछ।
होइन राम्रो भएछ। पहिले अन्डा हाम्रो चाहिँ अब गुलियो चिजहरू खुवाउँछन्। ए यो मुख जुठो लगाइदिनु त दुईवटा हातले।
सिस्टम अलग अलग हुन्छ नि त हौ, सिस्टम।
होइन यो दिनु पहिले।
त्यो पनि
लु समाउनु त
तँ झार्दैन
माला लगाइदिनु पर्ने हो कि
माला।
यिनीहरू खुवाइदिनु
तल पर्दैन पर्दैन तल राख न।
होइन अहिले होस्, अहिले एकछिनमा।
ऊ त
ए ल लगाइदिनु ल।
ऊ त्यहाँ छ बुच्ची माथि पऱ्यो त्यो।
ए लु यो पगरे लगाइदिनु। पगरे ठुलो भयो कि बे?
माला त्यस्ता
ल बाइकमा कुदे पनि अब झर्नुवाला छैन।
झर्दैन, बाइकमा उठ्दा पनि झर्दैन पगरे।
ल
लु अब के यो ओखर होला होइन? अब
अब यहाँ
ढोकेर भन्दा नि।
यसो ढोगेर अनि उता लानु लगाइदिनुहोस् है।
खालको चाहिँ हल्का उ गर्दा फुटिहाल्छ छाला पातो।
ल अब के गर्नु पर्यो भनौँ।
11 बजे चाहिँ हाम्रो त छ टाइम अझै।
मात्रै सेतो त्यो रातो मात्रै लगाइदिए,
आमा र मामालाई मजाले खुवाइपिई गरेर पनि भ्याइने रहेछ।
त्यो रातो मात्रै
सबै लगाएको राम्रो हुन्छ।
यो रातै छ त।
रातो चाहिँ कति मन पराउँछ, हर कुरामा रातो चाहिन्छ।
खै के विधि मन परेको हौ रातो।
ल
के टिका नि रातो।
भयो।
त्यो चिसो निकाल्दै हुन्थ्यो।
ऊ त्यो यता यहाँ छ नि तौलिया।
स्कुटर त कस्तो
त्यो त पानीले छेकेर तेल सट्ट कानमा टाउकोमा।
राखेको
हो।
मनमा व्यथा भनेको यस्तै हो संसारमा, व्यथा नभएको आएरै लाग्यो
यो
यो पगरी चाहिँ मागो मैले त्यो फुलको थुना मात्रै सेप दिनु।
जुन लगाइदिनु
यहाँ छ आमा, यहाँ छ।
त्यसो लाइन त हुन्छ के फरक पर्छ।
त्यो हुन्छ हुन्छ त्यत्तिकै।
डाक्टरको धेरै दुःख छ, कहिले यता घोप्ट्या कहिले घोप्ट्या कहिले घोप्ट्या, मेरो पो दुःख छ त।
के माने
ल दाइलाई ल अब
कस्तो हो खर फेरि?
उठायो।
खाना
बसेर आरामले जानुहुन्छ होइन?
यहाँ त छैन
बेला।
12 बज्यो।
12 बज्यो।
ओखर,
अँ हुन्छ।
ए सोधे होला टिका लाउने टाइम भयो भने।
यहाँ त छैन त ओखर।
आजको हाम्रो तिहार चाहिँ सबै सकियो अरे, खानापिना सब सकेर आमा र दाजु त बसिराख्नु भएको छ आरामले होइन। अब त्यो सबै चिज सक्यो है साथीहरू।
कसलाई चाहिँ हाल्दै यो
आमा कराउनु थाल्नु भइसक्यो, म चाहिँ बन्द गर्न लागि।
कसलाई चाहिँ हालिदिने।
ल साथीहरू, हाम्रो तिहारहरू सबै सक्यो होइन। भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै फेरि पनि अर्को नयाँ भिडियो लिएर आउने बाचा गर्दै आजलाई पनि बिदा चाहन्छु। हस् त, धन्यवाद।